म अर्को हेर्नुभयो भने हाम्रो अर्को टुल छ यही भित्र। अब यो भित्रको टुलहरू युज गर्न सक्नुहुन्छ। जस्तै यो सेयर टुलको हिजो हामी कुरा गरेका थियौँ। सेयर टुलले के गर्छ भन्दाखेरि यसलाई यसको डिफ्रेन्ट डाइरेक्सनमा कन्भर्ट गर्ने काम गर्छ। जस्तै यसलाई चेन्ज गर्नु पऱ्यो अरे, रेक्ट्याङ्गल छ अनि यसलाई डिफ्रेन्ट डाइरेक्सनमा रोटेट गर्ने काम गर्छ। यसले युज गर्दाखेरि तपाईँले यो सबै टुलको कसले के गर्छ भनेर त्यो ठ्याक्कै थाहा पाउनु पर्ने हुन्छ कि। हेर्नुभयो भने यसलाई जस्तै यहाँ क्लिक गर्नुभयो भने यसको प्यानल खोल्छ, डबल क्लिक गर्नुभयो भने प्यानल खोल्छ। यो प्यानल खोलेपछि यसलाई कपी गरेर राख्न सक्नुहुन्छ। कपी गरेको मेन अब्जेक्ट त्यहीँ बस्छ अनि तपाईँको एज अ स्याडो यहीँ हेर्नुभयो भने स्याडोको रूपमा पनि युज गर्न सक्नुभयो। सेम। अनि रिसेप टुलहरूले रिसेप गर्ने काम गर्छ। त्यो रिसेपको नामैमा छ, के कुरा रिसेप गर्नु पर्यो भने त्यहाँबाट रिसेप गर्न सक्नुहुन्छ। जस्तै मैले रिसेप गर्नु पर्यो यो पाथ, यो सिलेक्ट छ, ठिक छ, यो पाथलाई रिसेप गर्नु पर्ने यसरी युज गर्न सक्नुहुन्छ। एङ्कर पोइन्टलाई पनि ब्रस टुलले यसरी सेभ गरेर गर्न सक्नुहुन्छ। यदि यसो तपाईँले यसको यो एङ्गलहरू चेन्ज गर्नुपर्ने छैन नि, त्यो चाहिँ सिफ्ट क्लिक गर्नुभयो भने यसलाई यहाँबाट सिफ्ट क्लिक गरेर किन क्लिक गरिरहेको छैन, सिफ्ट क्लिक गर्नुभयो भने एज अ सेम एङ्गलमा बसिरहन्छ, त्यही किनभने ठ्याक्कै त्यो एङ्गलमा बसिरहन्छ। सिफ्ट क्लिक गर्नुभयो भने एङ्गल चेन्ज हुँदैन, त्यसको साइजहरू त माथि हुन्छ तर एङ्गल त्यहीँ बसिरहन्छ। त्यही यो युज गर्न सक्नुभयो। अर्को हाम्रो यो के भन्छ विड्थ टुल। विड्थ टुलले के गर्छ भने कसैलाई यो सबभन्दा बढी काम तपाईँले यसमा किन लाग्छ भन्दाखेरि जस्तै मैले एउटा लाइन ड्र गरेँ रे, एउटा भनौँ न भेक्टरी पाथ बनाइदिउँ एउटा लाइन, अनि यहाँबाट लाइन ड्र गरेँ अनि विड्थ बढाउनु पर्यो, यसको कति मोटो हुनु पर्यो देखाउनु पर्यो, त्यो यो क्लिक गरेर यहाँ एङ्कर पोइन्टलाई यहाँ क्लिक गर्नुभयो तपाईँले कति मोटो हुनु पर्यो यो एङ्करलाई तपाईँले यहाँ तल माथि घुमाउन सक्नुभयो। सेप कस्तो राख्ने भनेर चाहिँ यसरी युज गर्न सक्नुभयो। यसको एङ्करलाई पछाडि तान्नुभयो भने पछाडि जान्छ। यसरी यो टुलहरू पनि युज गर्न सक्नुहुन्छ। कस्तो सेपमा राख्ने भने योबाट चेन्ज गर्न मिल्छ, कस्तो विड्थ चाहियो यहाँबाट तल ड्र्याग गर्नुभयो भने विड्थ बढ्दो जान्छ, माथि ड्र्याग गर्नुभयो भने घट्दो जान्छ। अनि यो छ नि हाम्रो यो बिचको लाइन, यसलाई यसरी सार्नुभयो भने यता जान्छ, बिचमा ल्याउनु भयो भने बिचतिर आउँछ। सो इभन यसलाई सही गर्दै यसरी युज गर्न सक्नुहुन्छ। तपाईँले यो कति बेला युज हुन्छ भने तपाईँले के बनाउँदै हुनुहुन्छ होइन, त्यसको चाहिँ सेप चाहिँ मोटो गर्नुपर्ने छ अनि तर स्ट्रेट छैन होइन, चारतिरबाट रेक्ट्याङ्गुलर छैन, त्यो डिफ्रेन्ट साइडबाट डिफ्रेन्ट तरिकाले छ भनेपछि तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। क्रिएट गरेर यहाँबाट यसरी साइडबाट यसो एङ्गलहरू छ नि, एङ्गलहरू क्रिएट गर्न सक्नुहुन्छ। यसको पनि यो ह्यान्डलहरूले तपाईँ चलाउन सक्नुहुन्छ कि ह्यान्डल कति चाहियो, कति मोटो चाहियो, कति पातलो चाहियो भनेर युज गर्न सक्नुहुन्छ। क्लिक गर्ने, ह्यान्डलमा गएपछि ह्यान्डललाई चेन्ज गर्न सक्नुहुन्छ। अर्को टुल यहाँ हेर्ने वार्प टुल। वार्प यो यहाँ जति पनि टुलहरू छ नि त्यसले डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ। जस्तै यो सेपलाई मैले एउटा एउटा गरौँ है, यो काम लाग्छ। जस्तै वार्प टुलले के गर्छ भन्दाखेरि मैले यहाँ जुम गरेँ, यसको ब्रसको साइज यो त यसको साइज भयो, अनि यसरी गरेर तपाईँले क्लिक गरेर होल्ड गर्नुभयो भने डिफ्रेन्ट सेटहरू बन्दै जान्छ। जस्तै यहाँबाट क्लिक गर्नु कस्तो चाहियो भनेर त्यो युज गर्न सक्नुहुन्छ। भने यो कति दुईवटा छ यसमा होइन, एउटा एउटा सिङ्गल सिङ्गल पनि ड्र्याग गर्न सक्नुहुन्छ कस्तो चाहियो भनेर। सेपलाई चेन्ज गर्नु पऱ्यो भने यसरी युज गर्न सक्नुहुन्छ। यसरी युज गर्नु। अनि अर्को यही हेर्नुभयो भने जस यो छ नि, यसलाई पछाडि तान्नुभयो भने त्यो अनुसार सेप पनि बन्दै जान्छ। जस्तै तल। अनि अर्को चाहिँ यहीभित्र हेर्नुभयो भने टुवेल्भ टू, यसले के गर्छ भने जस्तै यो छैन होइन, यहाँनिर क्लिक एन्ड होल्ड गर्नु भने यसले स्पाइरल अघि हामीले हेरेको थियो नि त्यो स्पाइरलको त्यस्तै यसले क्लिक गर्छ। तपाईँले यहाँनिर क्लिक गर्नुभयो एङ्कल पोइन्टमा क्लिक एन्ड होल्ड गर्नुभयो भने त्यहाँ स्पाइरल क्रिएट भइरहेको छ कि जति बेरसम्म क्लिक गर्नुभयो भने त्यति बेरसम्म भइरहेको छ। अनि यसमा भित्र हेर्नुभयो भने पकल टुलले के गर्छ भने जस्तै यो छ नि, यहाँ क्लिक गरेर होल्ड गर्नुभयो भने यसले ब्याक गर्छ र रिमुभ गर्ने काम गर्छ है। ब्याक गरेर रिमुभ गर्ने काम गर्छ। होल्ड गर्नु है, स्ट्रेट गर्ने काम गर्छ, जस्तै स्ट्रेटहरू गर्नु है, रिमुभ गर्ने। यहाँभित्र भएको जति पनि एङ्कर पोइन्ट छ नि त्यसलाई भित्र कोइल गर्ने काम गर्छ। जस्तै मैले एउटा अहिले यो छोडौँ, के बनाऊँ भन्दाखेरि सर्कल बनाऊँ है एउटा, सर्कल छ यहाँ देखाउँछु डेमोन्स्ट्रेट गर्दाखेरि। कहाँ थियो भन्दाखेरि यहाँ चाहिँ यहाँ यो सर्कलमा ठ्याक्कै क्लिक गर्नुभयो भने जस्तो यहाँभित्र भएको साइज है अब घट्दै जान्छ। जति होल्ड गर्नुभयो त्यो अनुसारले घट्दै गएर आउँछ। जति बेरसम्म प्रेस गर्नुभयो त्यससम्म होल्ड गर्दै जान्छ। अनि सिफ्टले के गर्छ भन्दाखेरि सिफ्ट क्लिक गरेर यहाँ क्लिक गर्यो भने ठ्याक्कै यसले चाहिँ त्यो अनुसारको सेप बनाइदिन्छ। त्यो जस्तै अघिको सर्कल थियो नि, कन्ट्रोल यो भरे, अनि सिफ्ट क्लिक गरेर यहाँ एकचोटि क्लिक गरौँ भने स्पाइरल फास्टमा गराइदियो है। युज गर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सर्टकट कीहरू युज गर्न सक्नुहुन्छ। अनि अर्को छ बोल्ड टुलले के गर्छ भन्दाखेरि यहाँनिर क्लिक गर्नुभयो भने यो ठुलो गरिदिन्छ कि, यसलाई बस क्लिक गर्नुभयो भने ठुलो गर्दै जान्छ कि, कुनै कुरा ठुलो गराउनु पऱ्यो। अब यो ठुलो कति बेलासम्म हुन्छ भन्दाखेरि जस्तो हाम्रो यो भित्र यो छ नि यतिसम्म ठुलो हुन्छ, कतातिर लग्नु पऱ्यो त्यो अनुसारले घटाउने बढाउने युज गर्न सकिन्छ, यसरी युज गर्न सकिन्छ। अर्को यसले पनि के गर्छ भन्दाखेरि तपाईँको स्टर्टर गर्ने काम गर्छ। जस्तै यो छ नि डिफ्रेन्ट सबलाई एक ठाउँमा पोइन्टहरूलाई भित्रतिर धकेल्ने काम गर्छ। जब डिफ्रेन्ट हेर्नुभयो भने सब डिफ्रेन्ट टाइमबाट यो देखाउँदाखेरि मात्रै बढी युज गरिन्छ। अब हामीले युज गर्दाखेरि उता अब इलस्ट्रेटरमा युज गर्दाखेरि दुई चारवटा मात्रै बनाउनु पर्ने हुन्छ नि। सो यो ह्यान्डल गरिरहेको छैन कि अहिले। कन्ट्रोल जेड कतिवाला यति धेरै सेप बन्यो त्यो ह्यान्डल गर्न सकेन। अनि अर्को चाहिँ क्रिस्टलाइज टुल, क्रिस्टलाइजले क्रिस्टलाइज भने जस्तै त्यस्तै यसले पनि त्यस्तै काम गर्ने भयो। क्लिक गर्नुभयो भने बडी चलेको छैन, सिलेक्ट गरेँ, कन्ट्रोल ब्याक गर्दै इलेक्ट टुल बनाउँ। अब अर्को को देखाउनु पऱ्यो। त्यसले के भन्छ नि, यहाँ मलाई यहाँ साइडमा सो डिस्टोर्ट गर्नुपर्ने छ, डिफ्रेन्ट बाहिरतिर गर्नुहुन्छ बाहिर गर्नु, बाहिरबाट भित्र गर्नुहुन्छ है। यो हाम्रो यो जस्तै हेर्नुभयो भने यो हाम्रो यो एङ्कर पोइन्ट छ नि, बाहिर गर्नुभयो भने भित्रतिर हुन्छ, भित्र गर्नुभयो भने बाहिरतिर हुन्छ कि। यसरी युज गर्न सक्नुहुन्छ। ठ्याक्कै एङ्कर पोइन्टमा गर्नुभयो भने त्यहीँबाट स्प्रेड हुन्छ कि। त्यो एङ्कर पोइन्टमा गर्नुभयो भने एङ्कर पोइन्टबाट स्प्रेड हुने भयो, ठ्याक्कै स्प्रेड गर्ने काम गर्छ। जति होल्ड गरेर राख्नुभयो त्यति धेरै स्प्रेड हुन्छ। हाम्रो यो बक्स छ नि, सर्कल बक्स, त्यतिसम्म मात्रै हो। किनभने युज गर्नुभयो विङ्कल टुल, यसले विङ्कल गर्ने काम गर्छ, त्यही सेम हो, जस्ट होल्ड गर्नु डिफ्रेन्ट विङ्कलहरू क्रिएट गर्ने काम गर्छ। बाहिरतिर गर्नु, बाहिर गर्नुभयो भने बाहिरतिर जान्छ, भित्र गर्नुभयो भने भित्रतिर, त्यही अनुसारले होल्ड गरेर राख्नु, जति होल्ड गरेर राख्नुभयो त्यही अनुसारले बढ्दै घट्दै त्यही अनुसार गर्न सक्नु। हाम्रो फ्री ट्रान्सफर्म टुलले कुनै कुरालाई ट्रान्सफर्म गर्ने काम गर्छ कि। मानौँ मैले सिलेक्ट गरेँ, यो अब्जेक्ट छ, अब्जेक्टको पर्सपेक्टिभ चेन्ज गर्नु पऱ्यो भने अनि पर्सपेक्टिभ उता गराएको छ नि यहाँनिर, त्यसलाई सानो ठुलो त्यो अनुसारले गर्न सक्नुहुन्छ। अब यो यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ, कुन एङ्कर पोइन्ट चाहियो, यो एङ्कर पोइन्ट यो गरेर यो भित्रतिर यसरी युज गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले केही सेपहरूलाई चेन्ज गर्नु पऱ्यो भने यसरी युज गर्न सक्नुहुन्छ। यो चाहिँ फोटोहरूमा गर्नुभयो भने सेपहरू या फोटोहरूमा गर्नु भने युज गर्न सकिन्छ। मैले यसलाई राख्थेँ। यो गर्नुभयो भने एङ्कर पोइन्टको रूपमा बसेर एङ्कर पोइन्ट किन युज गर्ने यसको रोटेट गर्नुभयो भने त्यो एङ्कर पोइन्टको के काम हुन्छ भने त्यो एज अ फिक्स पोइन्ट बनाएर त्यहीँनिर एट्याच गर्ने काम गर्छ। जस्तो अब यो रोटेट गर्नु भने त्यो एङ्कर पोइन्टमै रोटेट हुन्छ। जस्तै मैले एङ्कर पोइन्टलाई यहाँनिर कर्नर राख्थेँ अनि रोटेट गरेँ भने यो हुन्छ। सब टुलहरूकोमा डिफ्रेन्ट डिफ्रेन्ट टुलहरूभित्र सिमिलर टुल नै हुन्छ। जस अर्को यो छ पाथ सेलेक्सन टुल, यसलाई भन्छ सेप बिल्डिङ टुल पनि भन्छ यसलाई। जस्तै सेप बिल्डिङ भन्नाले यो 1 2 3 4 5 अनि 6 यति छ। अनि टुलहरूको 5 भयो 9 क्लिक गरेँ। यहाँबाट सरी ड्र्याग गर्नुभयो भने यसले पाथ बनाइदिन्छ क्या त्यो अनुसारले। फुल सिलेक्ट गरेँ, now path create गर्नु पऱ्यो भने जाने यसरी ड्र्याग गर्नु सक्नुहुन्छ। पुरा ठुलै रङ सिलेक्ट यहाँबाट कस्तो पाथ चाहिएको छ भने त्यो यसले सबलाई एउटा एज अ सिङ्गल अब्जेक्टमा बनाउँछ। यसको पनि डिफ्रेन्ट टुल युज गर्न सक्नुहुन्छ कि। सो यहाँनिर माथि देखाएँ होइन, यसरी युज गर्न सक्नुहुन्छ। जस्तै यसमा पनि एड गर्नुपर्ने छ, एड गरेँ एज अ एउटा अब्जेक्ट बन्यो कि यो। अघि डिफ्रेन्ट अब्जेक्ट यहाँ हेर्नुभयो भने डिफ्रेन्ट अब्जेक्टहरू थियो नि, यहाँ डिफ्रेन्ट अब्जेक्ट थियो नि, अनि अहिले यो अब्जेक्टहरू घटेर एज एउटा अब्जेक्टमा कन्भर्ट भएको थियो कि। अनि लाइभ पेन्ट बकेटले के गर्छ भने कलर पेन्ट गर्ने काम गर्छ। फिल गर्नुभयो अहिले यहाँबाट प्रोपर्टिज, अहिले फिल गर्दाखेरि मैले यो कलर चुज गरेँ किनभने लाइभ बकेट टुल यहाँनिर क्लिक गऱ्यो डाइरेक्ट। अनि यहाँबाट पनि प्यालेटबाट तपाईँले एरो कीले प्यालेटको भएको कलर चेन्ज गर्न सक्नुहुन्छ कि। अप एरोले यो सिलेक्ट हुन्छ, अर्कोले हेर्नु भने डिफ्रेन्ट डिफ्रेन्ट कलर छ नि, तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अप एरो क्लिक गर्नुभयो, तपाईँले कलरहरू चेन्ज गर्नु पर्यो भने यहाँबाट नगइकन डाइरेक्टली यही टुल सिलेक्ट गरेर तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। सबै सिलेक्ट गरेर, तिनटै सिलेक्ट गरेर कलर चेन्ज गर्यो भने सब कलर, जस्तै मैले यो सिलेक्सन गरेर तिनवटा सिलेक्ट गरेँ अनि अहिलेलाई कुन कलर, कलर फिल्डमा एउटा कलर चेन्ज गरेँ। सिलेक्ट सिलेक्ट गरेँ। हाम्रो लाइभ पेन सिलेक्सन टुलले के गर्छ भने हाम्रो के गर्नु भने यहाँनिर change live paint selection tool, यो यसलाई सिलेक्ट गर्ने भयो। अन्त अहिले क्लिक गर्नु भने यो जुन सिलेक्ट भएको छ नि यसको कलर पनि सिलेक्ट हुने भयो। जस्तै यसको मैले स्टप गरेँ, चेन्ज हुने भयो। यो युज गर्दै जानुहोस्। यो यसको के गरौँ भने यसलाई सिलेक्ट गरेँ। के भयो त, इन्डिभिजुअल सिलेक्ट हुँदैन त कुरा। यहाँबाट हेर्नुभयो भने पाथ मैले यो सिलेक्ट गरेँ, यो बिचको यति पाथ मात्रै सिलेक्ट भयो। यसलाई तपाईँले कलर गर्न सक्नुहुन्छ कि जस्ट यसलाई क्लिक गर्यो भने यति कलर गर्न सक्नुहुन्छ। जस्तै यो पाथ र यो पाथ दुइटै त्यो भएको छ नि, क्रस ओभर भएको छ नि, सो यो पाथलाई मात्रै सिलेक्ट गर्न सक्नुहुन्छ। कपी पेस्ट त्यो गर्नुपर्ने हुन्छ, जस्ट जे गर्नु छ त्यो युज गर्न सक्नुहुन्छ यसलाई। अनि अर्को चाहिँ पर्सपेक्टिभ टुल। पर्सपेक्टिभ टुलले होइन यसलाई एज अ 3D अब्जेक्टको रूपमा पर्सपेक्टिभहरू चेन्ज गर्नु पर्यो भने चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो के भने सिलेक्ट गरेँ, यो अब्जेक्ट सिलेक्ट गरेँ, यहाँ हेर्नु भने यसलाई मैले पर्सपेक्टिभ टुलबाट सिलेक्ट गरेँ है। यो किन पाथ किन सिलेक्ट भएन त? केही कुराको पर्सपेक्टिभ चेन्ज गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसलाई पर्सपेक्टिभ एड गर्दै कस्तो देखिया छ भनेर चेन्ज गर्न सक्नुहुन्छ। एड किन भइरहेछ यो? पर्सपेक्टिभ सिलेक्ट गर्नु पर्यो भने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट इन्टर गर्नुभयो भने एङ्कर पोइन्ट सिफ्ट, यो यसको पर्सपेक्टिभको एङ्कर पोइन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। के भइरहेको छ यो इलस्ट्रेटर?
हामीले है यो टुलहरूको बारेमा लाइभ पेन सिलेक्सन टुलहरू भइसक्यो। अनि पर्सपेक्टिभ हाम्रो मेस टुल, मेस टुलको हामीले हिजो गराएको थियौँ, यो हामीले हिजो गराएको थियौँ। पर्सपेक्टिभलाई क्यान्सल गर्दै नौ मेसको हेर्नु भने मेसको सर्कल बनाउने एउटा, अनि यहाँबाट मेस एड गर्न सक्नुहुन्छ। हिजो यो मैले गरेर देखाइदिएछ, सो अझ एक्सप्लेन नगरौँ, धेरै टाइम हुन्छ। अर्को यो ग्रेडियन्ट टुल, ग्रेडियन्ट टुलले के गर्छ भन्दाखेरि ग्रेडियन्ट एड गर्ने काम गर्छ कि कस्तो ग्रेडियन्ट चाहिएको छ भनेर त्यो अनुसारले त्यस्तो टाइपको ग्रेडियन्ट युज गर्न सक्छौँ। हाम्रो उता फोटोसपमा गरेको जस्तै ग्रेडियन्टकोले पनि काम गर्छ। यसको म कलर ब्ल्याकबाट अर्को गरेर त्यसपछि देखाउँछु। यसलाई म वाइट भन्दा वाइट नै होस् के फिल दियो भयो। ग्रेडियन्ट छ, यसमाथि ग्रेडियन्ट एड गर्दै, ग्रेडियन्ट एड गर्दै यसमा कस्तो ग्रेडियन्ट चाहिएको छ भनेर हाम्रो उता युज गरेको जस्तै हो यहाँ पनि ग्रेडियन्टहरू। स्ट्रोक ग्रेडियन्ट पनि गर्नु पर्यो, fill no. Select tool, select subject, and now please. पनि आयो। भइरहेको छैन। कलर प्लेन भइरहेको क्या। यो यहाँबाट माथि ड्र्याग गर्नुभयो भने यसको ग्रेडियन्ट गर्नुपर्ने हो, डिफ्रेन्ट ग्रेडियन्ट ब्ल्याक टु यो सेलेक्ट सब्जेक्टमा हुनुपर्ने के देखाइरहेछ। यहाँ हेर्नु भने यसको माथि फिल भएछ नि, सोनो देखाइरह। यहाँ हेर्नु भने एज अ ग्रेडियन्ट तपाईँले यसरी युज गर्न सक्नुहुन्छ है। यहाँबाट माथि मैले एउटा ड्रा गरेँ, युज गरेँ, अर्को चाहिँ यसो अर्को टाइपको युज गर्न सक्नुहुन्छ। कलरको ग्रेडियन्ट यसरी युज गर्न सक्नुहुन्छ, डिफ्रेन्ट कलरहरू प्यालेटहरूबाट चुज गरेर यसरी युज गर्न सक्नुहुन्छ। यो टुलले के गर्छ भन्दाखेरि जस्तै स्केलहरू नाप्नु पर्यो भने, केही कुरा नाप्नु भने अब उता स्केल टुल थियो नि, सेम यतै यहाँ पनि छ। जस्तै मलाई यहाँदेखि यहाँसम्म डिस्टेन्स मेजर गर्नुपर्ने छ, यो यहाँदेखि मतलब सर्कलको यहाँदेखि यहाँ गरौँ है, अनि यहाँबाट तपाईँले डिस्टान्स मेजर गर्न सक्नुपर्छ। स्ट्रेट केही भनौँ केही प्यारलल लाइन गइरहेछ, त्यसको कति डिस्टान्स हो त्यो मेजर गर्न सक्नुहुन्छ। तपाईँले केही स्क्वायरको मेजर गर्न सक्नुहुन्छ। डिफ्रेन्ट एङ्गलहरू पनि मेजर गर्न सक्नुहुन्छ। यो एङ्गलको यहाँ क्लिक गर्नुभयो भने एङ्गलहरू मेजर गर्न सक्नुहुन्छ। जस्तै सर्कलको रेडियसहरू मेजर गर्नुपर्ने छ भने जस्ट यहाँबाट जस्तै यहाँबाट मैले यहाँसम्म मेजर गर्नु पऱ्यो भने माथि तल भएर युज गर्नुभयो भने युज गर्नु। यहाँ जस्तै कुन एरो स्टाइलहरू यहाँबाट हाइड युनिट्स, सो युनिट्स, स्केलहरू कुन कुन युज गर्ने त्योहरू युज गर्न सक्नुहुन्छ। लाइन वेटहरू बढाउन सक्नुहुन्छ यहाँबाट। डिफ्रेन्ट यहाँबाट के भन्छ यसको कस्टमाइज गर्न सक्नुहुन्छ यसको। सो गर्दै किन देखाउनु अब यो टुलसम्म भयो। अब हाम्रो कलर पिकर टुलले त यहाँ देखेछौँ, कलर पिकर गर्ने छ, मेजर टुलले मेजर गर्ने काम गर्छ। जस्तो कहाँदेखि यहाँदेखि मलाई यहाँसम्म मेजर गर्नुपर्ने छ, कति डिस्टेन्स छ भनेर यहाँनिर मेजर गर्न सक्नुहुन्छ। स्केल टुलले कसो स्केलमा राख्ने भनेर डिफाइन गर्छ भने मेजर टुलले कति डिस्टेन्स छ भनेर त्यसलाई मेजर गर्ने काम गर्छ। जस्तै यहाँदेखि मलाई यहाँसम्म छ भने यो कति डिस्टेन्स थियो, एङ्गल कतिमा गएको थियो त्योहरू, जस्तै स्ट्रेटबाट माथि कति एङ्गल छ भनेर पनि यसले देखाउने भयो। नेभिगेटरहरू यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ, कस्तो कहाँनिर जाने हो भनेर यहीँबाट गएर कुन ठाउँमा जाने भनेर यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो टुलले के गर्छ भन्दाखेरि डिफ्रेन्ट टुलसँग ब्लेन्ड गर्ने काम गर्छ। यो हामीले हिजो हेरेको थियौँ। जस्तो यो टुललाई मलाई यो टुल यो यसलाई होइन यससँग ब्लेन्ड गर्नु छ भने जस्ट यसको एङ्कर पोइन्ट क्लिक गरेर यहाँ यसलाई ड्र्याग गऱ्यो भने हुन्छ। डिसमिस गरौँ, यसको युज गरेर हेरौँ है। जस्तै मैले एउटा यो सिलेक्ट गरेँ अनि सिलेक्ट गरेँ, दुईवटा सिलेक्ट गरेँ। यसको गर्नु छ भने मैले सिलेक्ट गरेँ यसरी एड गर्न सक्नुहुन्छ। सो यसको डिफ्रेन्ट सेडहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँबाट एड गरेर यहाँसम्म लग्यो भने किन क्लिक हुँदैन, यहाँ यसरी युज गर्न सक्नुहुन्छ कि। हाम्रो स्प्रे सिम्बल्सले के गर्छ नि, डिफ्रेन्ट सिम्बलहरू स्प्रे गर्ने काम गर्छ। Please select the symbol pattern, symbol palette खोइ खुलेन त। Symbol palette, Windows, symbols, symbol palette भयो है। अब के गर्नुहुन्छ भने एउटा कुनै सिलेक्ट गर्नु, मैले यहाँ सिलेक्ट गर्नु, यसरी क्लिक गर्नु भने यसको सिम्बलहरू एड हुँदै जान्छ। क्लिक गरेर राख्नुभयो भने यहीँबाट स्प्रेड हुँदै जान्छ, डिफ्रेन्ट सिम्बलहरू यहाँनिर एज अ युज हुँदै जान्छ। अनि अर्को चाहिँ यही भित्र हेर्नु भने सिम्बलको सिफ्ट गर्ने, कतातिर यो क्लिक गर्नु भने कतातिर सिफ्ट गर्ने भनेर यहाँ सिफ्ट गर्न मिल्छ कि माथितिर गर्नु भने सबलाई माथि युज गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हेर्नुभयो भने यसको सिम्बलको के भन्छ यो सबलाई कतातिर डाइरेक्सन दिने भनेर यहाँबाट पनि हुन्छ कि। जस्तै बाहिर क्लिक गर्नु के भन्छ अघि बाहिर बाहिर गइरहेको थियो भने अब एक ठाउँमा आउँछ कि यहाँ क्लिक गरेर राख्नुभयो भने सब एक ठाउँमा आउनु खोज्छ कि। अनि अर्को चाहिँ सिम्बलको साइजहरू कतिको ठुलो गर्ने भनेर यहीँबाट क्लिक गरेर होल्ड गर्नुभयो भने ठुलो हुँदै जान्छ आफै। सिम्बललाई घुमाउनु पनि यहाँबाट कतातिर घुमाउने डाइरेक्सनहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ क्या, डिफ्रेन्ट सिम्बलहरू भित्रबाट। अनि अर्को चाहिँ सिम्बल स्ट्रेनर टुल, यसले के गर्छ भन्दा यहाँबाट मैले कलर चुज गरेँ, के गर्दै यहाँ फिल गर्न सक्नुहुन्छ क्या तपाईँले। कति साइडमा क्लिक गर्यो भने थोरै हुन्छ, अनि बिचमा क्लिक गर्नुभयो भने धेरै हुन्छ। क्लिक गर्दै राख्नुभयो भने त्यसलाई बढाउँदै बढाउँदै जान्छ क्या, त्यो टुलको कलर फिल हुँदै जान्छ। अनि अर्को सिम्बल स्क्रिनर टुलले के गर्छ भने यसलाई स्क्रिन गर्ने काम गर्छ, कुन कुन सिलेक्टेड छ भनेर त्यही जुन सिलेक्ट गर्नुभयो त्यसको ओपासिटी घटाउँदै जान्छ। ओपासिटी हेर्नुभयो भने घट्दै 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 इन्भिजिबलतिर गइरहेछ नि। सो यहाँबाट गर्नु अर्को चाहिँ हाम्रो स्टाइल कस्तो स्टाइल दिने भनेर स्टाइलको बक्स खोल्नु पर्यो। अब स्टाइलको बक्सको यहीँबाट विन्डोज भयो भने स्टाइलको कस्तो स्टाइल दिने भनेर स्टाइल बक्स खुला। ग्राफिक स्टाइल हैन, यो भयो कस्तो स्टाइल दिने भनेर यहाँबाट अहिले क्लिक गरेँ यसरी स्टाइल दिन सक्नुहुन्छ कि किनभने स्टाइल आउँछ। सिम्बल स्प्रेयरबाट जाउँ है, सिम्बल स्प्रेयरले स्प्रे गर्ने काम गर्यो है। अब स्टाइल दिनु पऱ्यो, मैले यो स्टाइल चुज गरेँ किनभने यो सिम्बलमा जहाँ जहाँ क्लिक हुन्छ नि त्यहाँनिर यसको यही प्याटर्न बस्दै जान्छ। अर्को ग्राफ टुलहरू, ग्राफ टुलहरू चाहिँ हामी यो आज त कति बज्यो, यो अहिले एकछिनको लागि छोडिदिउँ है, पछि यसको अगाडि बढाउँला। अरू यो यहाँबाट अब आर्ट बोर्डहरू नयाँ एड गर्नु पऱ्यो भने हाम्रो फोटोसप जस्तै यहाँनिर एड गर्नु भने सेम साइजको एड हुन्छ, या तपाईँले यहाँ ड्र्याग एन्ड के भन्छ ड्र गर्नु सक्नुहुन्छ पर्सनली, त्यो अनुसार बस्नु। यहाँ चाहिँ काट्दै त्यो यो के भन्छ सिम्बलको त्यति खासै युज हुँदैन, सो मैले राखेको पनि छैन यता, यो त बुझ्नुभयो। अनि अर्को चाहिँ यसलाई के भन्छ त्यसलाई ग्रेडियन्टलाई कट गर्न सक्नुहुन्छ क्या तपाईँले, नाइफ टुल छ नि त्यस्तै, तर यो जुन जुन कट गर्नुभयो भने त्यसलाई सेभ पनि पर्सनली सेभ पनि गर्न सक्नुहुन्छ। त्यही ठ्याक्कै के भन्छ स्लाइस टुल छ नि, यो स्लाइस टुल जस्तै के गर्न सक्नुहुन्छ भन्दाखेरि बोर्डलाई के भन्छ स्लाइस गर्न मिल्छ कि काट्न मिल्छ। यो छ, मैले यहाँबाट स्लाइस टुल सिलेक्ट गरेँ, ती अब डिफ्रेन्ट सेपमा कट्यो नि बोर्ड, यही ठ्याक्कै यही सेपमा बोर्डहरूलाई काट्न मिल्छ। अनि यो काटेको बोर्डलाई तपाईँले इन्डिभिजुअल रूपमा सेभ पनि गर्न मिल्छ। यहाँबाट अस्ति हाम्रो फोटोसपमा सिकाएको थियो नि एक्सपोर्ट गरेर एक्सपोर्ट फ्लायर बोर्ड गरेर अनि तपाईँले एक्सपोर्ट गर्न सक्नुपर्छ। यो के भन्छ यो चाहिँ आर्टिस्ट पोइन्टिङ देखाइरहेछ। इलस्ट्रेटरको के यही प्रब्लम छ कि के हुन्छ भन्दाखेरि यसले अब नेटसँग कनेक्ट गर्न खोज्यो नि, अब नेट छैन, अब नेट नभएपछि यो क्र्यास हुन्छ। सो यसको के भन्छ नेटवर्क चाहिँ अफ गरिदिनुपर्छ।
रिकभर हुन्छ अहिले त्यहीँबाट। के स्लाइस टुल नहेर मैले त्यही स्लाइस गर्ने काम होस्। स्लाइस सिलेक्सन टुल, सिलेक्ट गरेको स्लाइसलाई स्लाइस गर्न मिल्यो। जस्तै यो छ नि, यसलाई नै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट काट्न मिल्यो। त्यही पार्टिकुलर पार्ट डाउनलोड गर्न सक्नुहुन्छ। या त अर्को के छ भन्दाखेरि तपाईँ लेयरमा जानुहोस्, यहाँबाट होइन, तपाईँले यतिको के गर्नु पर्यो भन्दा जानु, बाहिर क्लिक गर्ने, मानौँ तपाईँले यति मात्रै चाहिएको छ भने किन ए यति चाहिएको छ, अनि तपाईँले यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। कति सिलेक्ट गर्नुभएको छ त्यति मात्रै लेयर 1 भनेर आउँछ। लेयर 1 को पुरै त्यो एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ कि यहीँबाट लेयर एक्सट्र्याक्ट एज भनेर, एक्सपोर्ट एज भनेर यसरी एसभिजी, जेपिजी, पिएनजी जे गर्नु छ यहाँबाट युज गर्न सक्नुहुन्छ। हुन्छ। अनि ह्यान्ड टुलले के भन्छ, यसले मुभ गर्ने प्यालेट कहीँ कतै छ भने, जस्तै जुम गरेर छ यसलाई साइड गर्नु पऱ्यो भने युज गर्दाखेरि यो लास्टै ह्यान्डी टुल हो, साइड गर्न सक्नुहुन्छ, न त ब्याक आएर फेरि जुम गर्नुपर्ने हुन्छ। हामीले काम गर्दाखेरि यतिको जुम गरेर काम गर्नुपर्छ कि पुरै एउटा एउटा पाथ हेरेर गर्नुपर्छ। किनभने रोटेट भ्यू टुल हाम्रो पुरै आर्टबोर्डलाई रोटेट गर्नु पर्यो भने यहाँबाट गर्न सक्नुहुन्छ, जस्तै पुरै भ्यूलाई। अर्को चाहिँ के छ, print tilting tool. Print tilting टुलले के गर्छ भने हाम्रो टर्न गर्दाखेरि यसलाई डिफ्रेन्ट टाइल्सको रूपमा, जस्तै यो मैले के गरेँ भन्दाखेरि सिधा गर्दै प्रिन्ट टिल्टिङ टुल, जस्तै यो टाइल्सको रूपमा भने एउटा एउटा पटन टाइल्सको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ कि। अब यो पार्ट एउटा कति पिक्सलको यो छ लेन्थ ब्रेथ, त्यो अनुसारले टाइल्स युज गर्न सक्नुहुन्छ। ठ्याक्कै प्रिन्ट मेनु जस्तो हुन्छ नि प्रिन्ट गर्ने, त्यस्तो टाइपकोमा बक्सतिर हुन्छ कि। डिफ्रेन्ट मिडिया साइजहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ पर्सनल्ली। अनि अगाडि बढौँ यो हाम्रो त्यसपछि टुल भनेपछि क्लिक गर्नु मतलब भयो, क्लिक गरेर तपाईँले पार्ट सिलेक्ट गर्नु पर्छ, स्पेस सिलेक्ट भयो। न यो जुन जुन सिलेक्ट छ नि त्यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ कि। जस्तै यहाँबाट गएर त्यही यति पार्टको लागि तपाईँ डाउनलोड गर्दाखेरि यति पार्ट मात्रै भिजिबल हुने भयो। जस्तै मैले यहाँबाट यसरी गर्दा भने यो एकछिनमा हेरौँ है, यहाँबाट यो आर्टबोर्ड 2 यहाँबाट डाउनलोड गर्न सक्नुभयो। यसको यो नयाँ टुल यो मैले पनि थाहा भएन के यसै यसको रोटेसन दिनु पऱ्यो भने किन रोटेट भइरहेछ न, सेलेक्ट सब्जेक्ट, ए कुनै एउटा पाथमा रोटेट गर्नु पर्यो भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। पाथ डिफ्रेन्ट पाथमा यसरी रोटेट गर्न सक्नुहुन्छ। मुभ अल गर्नु भने मुभ अल हुन्छ, जुन सिलेक्ट गर्नुभएको छ त्यसलाई मुभ गर्न सक्नुहुन्छ। सिलेक्ट गरेँ, यहाँबाट सिलेक्ट गरेँ, अनि एउटा पाथ चुज गरेँ, कुन पाथ, यो पाथ चुज गरेँ। अब यो पाथमा तपाईँले यसलाई मुभ गर्न सक्नुहुन्छ कि। स्ट्रेट लाइन पाथमा तपाईँले माथि तल रोटेट गर्न, नत्र फ्रिली मुभ हुन्छ नि। सो स्ट्रेट लाइनमा मुभ गर्नु छ भने या कुनै पाथ फलो गराउनु छ भने यसरी युज गर्न सक्नुहुन्छ।
अनि यो जुम टुलले त हिजो भनिसकेको थियो, जुम गर्ने, जुम आउट गर्ने, सिफ्ट क्लिक गरेर क्लिक गर्नुभयो भने यसको सिफ्ट एन्ड होल्ड गर्नु भने स्मुथ जुम हुन्छ। सिफ्ट एन्ड माइनस गर्नु भने स्मुथ आउट हुन्छ। अल्ट एन्ड क्लिक गर्नुभयो भने स्मुथ मुभ आउट हुन्छ। यी कुराहरू छ। अनि अर्को चाहिँ ग्रेडियन्ट टुल भयो, कस्तो ग्रेडियन्ट राख्ने त्यहीँबाट हुन्छ। सिलेक्टेड पाथमा कलर चेन्ज गर्ने यहीँबाट हुन्छ, कलर राख्ने नराख्ने यहाँ कुरा हुन्छ। सिलेक्ट गर्दाखेरि पाथहरू कस्तो चाहियो भने यहीँबाट सिलेक्ट गर्नुहुन्छ। डिफ्रेन्ट एड गर्ने यहाँबाट गर्नु सक्छ। आजलाई यति नै राखौँ ल। टुलहरूको बारेमा यति नै हो। अब हामी अरू अरू कुरा लेयरहरू के हो, लाइब्रेरीमा के के युज गर्ने भोलि डिस्कस गर्छौँ।